दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 15 गते बिहिबार सदा झैं आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको टीका टिप्पणी, सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। महेन्द्र मोरङ क्याम्पसमा नेवी संघले बन्चरो र तरवार नचाहेको प्रसंगबाट। विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसमा नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघको दुई पक्षबीच झडप हुँदा दुईजना विद्यार्थी घाइते भएका छन्। नेवी संघ मोरङका सभापति सरोज पोखरेल र चुले भाइ भनिने आयुष दाहाल सहितको टोली क्याम्पस इकाइ गठन गर्न भन्दै आज बिहिबार बिहानै क्याम्पस पुगेका थिए। आफूहरूको स्वीकृति बिना क्याम्पसमा इकाइ कमिटी गठन गर्न लागेको भन्दै सोभियो सभापति समेत रहेका जसवन्त पौडेलको समूहले बन्चरो, तरवार र लाठीले प्रहार गरेको बताइएको छ। सोभियो सभापति रहेका पौडेल देउवा समूहका हुन्, पोखरेल भने कोइराला पक्षका रहेका छन्। उनीहरू बीचको झडपमा परेर नेवी संघ सभापति पोखरेल र आयुष दाहाल घाइते भएका छन्। उनीहरूको विराटनगर स्थित नोबेल मेडिकल कलेजमा उपचार जारी रहेको छ। आक्रमणमा उत्रनेहरूमा जसवन्त पौडेल सहित सोभियो सचिव एलिस ठकुरी, सदस्यहरू प्रशान्त यादव लगायतको टोली रहेको बताइएको छ। घटनाको विषयमा आफूहरूलाई थाहा भए पनि घाइते भएको र अस्पताल भर्ना भएको विषयमा थाहा नभएको मोरङका प्रहरी प्रमुख एसपी नारायण चिमरियाले जानकारी दिएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पटक पटक स्पष्टीकरण सोधेर हैरानी पार्न खोजिएको भन्दै ऊर्जा मन्त्री दीपक खड्काको नियतमाथि नै प्रश्न उठाएका छन्। मन्त्री खड्काले सोधेको स्पष्टीकरणको लिखित जवाब पेश गरेका घिसिङले मन्त्री परिषदको निर्णयबाट नियुक्त भएको आफूलाई हटाउने विषयमा स्पष्टीकरण सोध्ने र कारबाही गर्ने अधिकार मन्त्रालयसँगै मन्त्रीलाई नभएको स्पष्ट पारेका छन्। उनले राम्रो काम गर्दा सहयोग गर्नुपर्नेमा उल्टै पटक पटक स्पष्टीकरण सोधेर दुःख र हैरानी दिएकोमा आपत्ति जनाएका छन्। आफूमाथि जसरी भए पनि कारबाही गर्ने नियतले बिदा स्वीकृति लगायतका नियमित र अनिवार्य प्रशासनिक काममा समेत बाधा उत्पन्न गरेको कुलमानको गुनासो रहेको छ। पदबाट किन नहटाउने भनी सोधिएको दोस्रो पटकको स्पष्टीकरणको जवाब कुलमानले 6वटा बुँदामा दिएका छन्। आफूमाथि लगाइएका सबै आरोप मनोगत भएको भन्दै आफ्नो नियुक्ति पछिको प्रगतिको सबै सूचाङ्कले नै सबै प्रगति उजागर गर्ने घिसिङको तर्क रहेको छ। बागमती प्रदेश सरकारका सहकारी तथा गरिबी निवारण मन्त्री मुधुकुमार श्रेष्ठका स्वकीय सचिव रवि थापाको निधनबारे निष्पक्ष छानबिनको लागि प्रदेश सभाका विपक्षी दलहरूले मन्त्री श्रेष्ठकै राजीनामा मागेका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धानमा आत्महत्या भएको उल्लेख गरिए पनि सुसाइड नोट र अडियो रेकर्डमा मन्त्री श्रेष्ठ सहित अन्य केही व्यक्तिको नाम रहेकाले तिनलाई पनि छानबिनको दायरामा ल्याउन माग गरिएको छ। विज्ञप्तिमा भनिएको छ, मृतक रवि थापाको अकल्पनीय मृत्युपछि प्रहरीले फेला पारेको सुसाइड नोटमा भनिएको पत्र तथा सहकारी सम्बन्धी मृतक रविको बाहिरिएको अडियो रेकर्डमा मन्त्री मुधुकुमार श्रेष्ठ लगायत नेताहरूको समेत नाम सुनिएको र सोही कारण बाध्यात्मक परिस्थितिमा आत्महत्या भएको भन्ने आशयका समाचार आदिले घटनालाई रहस्यमय बनाएको छ। हामी यस घटनाको निष्पक्ष छानबिनको लागि सहज वातावरण निर्माण गर्न मन्त्री मुधुकुमार श्रेष्ठको राजीनामा माग गर्दछौं, विज्ञप्तिमा भनिएको छ। धादिङको धुनीबेसी नगरपालिका 9 निवासी सहकारी मन्त्रीका स्वकीय सचिव 36 वर्षीय रवि थापा विष पिएको अवस्थामा मृत भेटिएका थिए। सहकारी गृहले आफूलाई मर्न बाध्य बनाएको उल्लेख गरिएको सुसाइड नोट उनको साथमा प्रहरीले फेला पारेको जनाएको छ। ललितपुरमा रहेको सहकारीका पूर्व सचिव विनोद आचार्यसँग गरेको अडियो बाहिरिएपछि आफू ज्यान फाल्न बाध्य भएको कुरा सुसाइड नोटमा लेखिएको छ।
राप्रपाको भातृ संगठन प्रजातान्त्रिक युवा संगठनले विरोध प्रदर्शन गरेका छन्। गणतन्त्रको विरोध राज संस्थाको पक्षमा संगठनले राँके जुलुससहित सुकेधाराबाट चाब हिलसम्म प्रदर्शन गरेका हुन्। सो क्रममा राजतन्त्रको पक्षमा चर्को नाराबाजी गरिएको थियो। त्यस्तै काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले दिएको अभिव्यक्तिको समेत विरोध गर्दै उनको पुतला जलाइएको थियो। खतिवड़ाले केही दिन अघि हामी राजालाई बम हान्ने पार्टीका कार्यकर्ता हौं भन्दै अभिव्यक्ति दिएका थिए। यस्तो अभिव्यक्ति दिएर खतिवड़ाले पूर्व राजालाई धम्काउने काम गरेको केन्द्रीय आन्दोलन परिचालन समितिका सदस्य राजु लोहनीले जनाएका छन्। उनले पूर्व राजालाई जिस्काउने काम बन्द गर्न चेतावनी दिँदै नवीन समझदारीबाट राजालाई पनि ठाउँ खाली गरिनुपर्ने धारणा राखेका छन्। उनले चैतको लागि राप्रपाले आन्दोलनको बिगुल फुकिसकेको भन्दै अहिलेको व्यवस्था विफल भएकाले राजतन्त्र फर्काउनको विकल्प नभएको तर्क गरेका छन्। यस्तै युवा संगठनका सदस्य सचिव निराजन बमले राजा फर्काउनुको विकल्प नभएको तर्क गरेका छन्। नेपाली सेनाका पूर्व जर्नेल डाक्टर प्रेमसिंह बस्नेतले सेनाले चाह्यो भने एक भन्दा राज संस्था स्थापना हुन सक्ने टिप्पणी गरेका छन्। उनले सेनाले चाह्यो भने एक भन्दा राज संस्था स्थापना हुने र 6 घण्टाभित्र नारायणहिटी संग्रहालय दरबारमा परिणत हुने बताएका छन्। उनले गणतन्त्रले केही गर्न नसकेको कारण अहिले आम मानिसमा घृणा भएको बताए। सेनाले चाह्यो भने एक भन्दा राज संस्था स्थापना हुन सक्छ, 24 घण्टा होइन 6 घण्टामा त्यो म्युजियम दरबार हुन सक्छ। जनताले चाहेका छन् यो कुरा मलाई कतिले फोन गरेरै भनेका छन्। साथै सेनाले चाहेको खण्डमा सैन्य कोष समेत हुन सक्ने बताए, तर सेनाको नजिर त्यस्तो नरहेको बताउँदै उनले राज संस्था भने सेनाले चाहेको खण्डमा ताली पिटेर आउने बताएका छन्। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कहिल्यै पनि राजा विरोधी नरहेको बताए। उनले प्रचण्ड राजाको दया मायामा हुर्किएको दाबी गरेका छन्। तत्कालीन समयमा गिरिजा प्रसाद कोइरालाले माओवादी मार्न आदेश मागेपछि वीरेन्द्रले नमानेको पनि सुनाएका छन्। ताप्लेजुङको पाथीभरामा निर्माण गर्न लागि केबलकारको पक्षमा लागेका पदम चेन्जी माबोलाई धरानमा कालो मोसो दल्ने जनमुक्ति पार्टीका केन्द्रीय उपमहासचिव विष्णु थामदेन पक्राउ परेका छन्। उनीहरू विरुद्ध अभद्र व्यवहार ऐन अन्तर्गत मुद्दा दर्ता गरिएको छ। मुद्दा दर्ता गरेपछि फरार रहेका थामदेनलाई इलाका प्रहरी कार्यालय धरानले पक्राउ गरेको हो। माबोले इलाका प्रहरी कार्यालय धरानमा आफूलाई कालो मोसो दल्ने 8 जना विरुद्ध किटानी जाहेरी दिएका थिए। कालो मोसो घटनामा यस अगाडि जनता समाजवादी पार्टी नेपालका धरानका उपाध्यक्ष सुमन चेम्जोङलाई पक्राउ गरिएको छ। पक्राउ परेका थामदेनलाई आज बिहिबार म्याद थपको लागि अदालत उपस्थित गराइएको थियो। मुक्कुमुलुङ संरक्षण संयुक्त संघर्ष समिति सुनसरीका कार्यकर्ताहरूले धरान 9 स्थित पुतली लाइनमा कुटपिट गरी माबोलाई कालो मोसो दलेका थिए। निर्वाचन आयोगमा गत माघ महिनाभित्र 88 राजनीतिक दलहरूले आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदन बुझाएका छन्। आयोगमा कुल 115 दल दर्ता भए पनि 88 राजनीतिक दलले मात्रै लेखा परीक्षण प्रतिवेदन बुझाएका छन्। दलहरूले आयोगमा बुझाएको विवरण अनुसार सबैभन्दा धनी दल नेकपा एमाले देखिएको छ। एमाले आर्थिक वर्ष 2080-81 मा 14,79,05,809 रुपियाँ आम्दानी गरेको छ। त्यस्तै सबैभन्दा पुरानो र संसदमा पनि सबैभन्दा ठूलो राजनीतिक दल नेपाली काङ्ग्रेस भने घाटामा देखिएको छ। काङ्ग्रेसले गत आर्थिक वर्षमा 2,59,08,775 रुपियाँ आम्दानी गरेको थियो। सो अवधिमा काङ्ग्रेसको खर्च भने 4,91,56,375 रुपियाँ रहेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रको आम्दानी भन्दा खर्च धेरै देखिएको छ। सो अवधिमा 1,86,52,000 आम्दानी भएको छ भने खर्च 2,20,79,000 रहेको छ। त्यस्तै संसदको चौथो ठूलो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने दोब्बर घाटामा देखिएको छ। रासोपाले आर्थिक वर्ष 2080-81 मा 3,79,59,487 रुपियाँ आम्दानी गरेकोमा खर्च भने 6,50,17,078 रहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीले अघि बढाएको जनतासँग माओवादी तराई मधेस जागरण अभियानले देशको दक्षिण क्षेत्रमा बस्ने जनताका समस्यालाई राष्ट्रिय मुद्दाको रूपमा स्थापित गर्ने बताएका छन्। पार्टीले उत्पीडित वर्गको पक्षमा गरेको बलिदानीपूर्ण आन्दोलनबाट धेरै अधिकार प्राप्त भए पनि त्यसको कार्यान्वयनमा गति नआएको, आफ्नो पार्टीको नेतृत्वमा रहेको सरकारले जनताको पक्षमा थालेको काममा अवरोध गर्न सरकार नै बदलिएको र अहिलेको सरकारले भ्रष्ट दलाल र बिचौलियाहरूको सेवा गर्नु बाहेक जनताको पक्षमा अरू कुनै काम नगरेकाले जनतालाई सचेत बनाउँदै आफ्नो खबरदारी र जागरणमा अघि बढेको बताएका छन्। आफूले सरकारको नेतृत्व गर्दा धेरै मेहनत गरेर रासायनिक मलको आपूर्ति सहज गरिएको उल्लेख गरेका प्रचण्डले अहिले फेरि समस्या देखिन थालेको बताएका छन्। आफूले धेरै नै मेहनत गरेर विद्यालय शिक्षा विधेयक संसदमा पुर्याएको उल्लेख गर्दै उनले यसलाई पारित गरेर शैक्षिक क्षेत्र सुधारमा पुरै जोड दिनुपर्ने बताएका छन्। यसैगरी नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव पनि नेकपा माओवादी केन्द्रको तराई मधेस अभियानमा जोडिएका छन्। सुनसरीको बर्जु गाउँपालिका 1 शुक्रबारेबाट उनी अभियानमा जोडिएका हुन्। उनलाई माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभियानमा स्वागत गरे। माओवादीले सुरु गरेको जनतासँग माओवादी तराई मधेस जागरण अभियानको चौथो दिन आज सुनसरीमा अभियान जारी रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले निरन्तर जनादेश गुमाएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा तीव्र निराशा र छटपटाहट देखिन थालेको बताएका छन्। सरकारको नेतृत्वमा रहँदा प्रचण्डले अवलम्बन गरेको अस्थिर र स्वार्थपरक नीति तथा दैत्य चरित्रको कारण माओवादी आन्दोलनले कार्यकर्ताको विश्वास र जनताको जनादेश गुमाउन पुगेको टिप्पणी गरे। सामाजिक सञ्जालमा एक टिप्पणी जारी गर्दै उनले आउँदो निर्वाचनबाट कथित म्याजिक नम्बरको नाममा साना दलले ठूला दलहरूमाथि शासन गर्ने स्थिति अन्त्य गर्नुपर्ने बताएका छन्। त्यसको लागि सबै राजनीतिक दलले आफ्नो नीति तथा कार्यक्रमको आधारमा जनतामा जाने आँट गर्नुपर्ने बताए। एमाले र नेपाली काङ्ग्रेसको सहयोगमा सत्ता समीकरणको कथित म्याजिक नम्बर पाउन सफल प्रचण्डले ती दलहरूको सहयोग नपाउने भएपछि आफ्नो सहयोगमा ती दल ठूला भएको हास्यास्पद दाबी गरेको टिप्पणी गरेका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जालको अधिकार एक इन्च पनि कटौती नहुने गरी विधेयक ल्याइएको जिकिर गरेका छन्। छाडातन्त्र, अराजकता र समाजलाई विकृति बनाउने, सभ्यता संस्कृति गौरवपूर्ण परम्परालाई होच्याउने र अपमान गर्ने विषय भने स्वीकार्य नहुने स्पष्ट पारेका छन्। कसैको व्यवहार कारोबार बर्बाद गरिदिने, परिवार छिन्न भिन्न बनाइदिने, जिन्दगी बदनाम अविश्वास फैलाउने, भरम छरिदिने लगायतका विषय नियन्त्रण गरेरै छाड्ने प्रतिबद्धता गरेका छन्। सामाजिक मर्यादाहरू सबै भत्काएर घृणाको राजनीति, घृणाको क्रियाकलाप, कसैको व्यवहार कारोबार बर्बाद गरिदिने, कसैको परिवार छुट्याइदिने, भिन्दा भिन्दै बनाइदिने, कसैको जिन्दगी बदनाम गरिदिने यस्ता कामलाई नियन्त्रण गर्नै पर्छ। ओलीले अपराध नियन्त्रण हुनुपर्छ भनेर लाग्दा विरोध गर्नु आफैमा स्तरहीन तर्क रहेको बताएका छन्। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार बनाउने विषयमा भएको विवादको कारण पूर्वी नेपाल अशान्त रहेको छ। फुङलिङ नगरपालिका 11 मा केबल कार निर्माणको विरोधमा उत्रिएको नो केबल कार समूहमाथि प्रहरीले माघ 12 मा गोली नै चलाएको थियो। गोली लागेर एमबहादुर लिम्बू र सगुन लावती घाइते भएका छन्। गत फागुन 10 गते पनि आन्दोलनकारी र सुरक्षाकर्मीबीच झडप भयो। झडपको क्रममा एक दर्जन भन्दा बढी घाइते भएका थिए। यसमध्ये धरान बस्ने एके दर्नाल र लेलेप बस्ने केसिङ कुमार लिम्बू गम्भीर घाइते भएका थिए। घटनापछि सरकारले आन्दोलनरत पक्षलाई पुनः वार्तामा आउन आह्वान गरेको थियो, तर आन्दोलनरत पक्ष वार्तामा आएका छैनन्। पाथिभरा मुक्कुमुलुङमा आन्दोलन गरिरहेका समूहले गृहका सहसचिव प्रेम प्रसाद भट्टराईको नेतृत्वमा वार्ता समितिसँग वार्ता नगर्ने अडान लिएका छन्। पाथिभरा क्षेत्रमा भएको समस्याबारे छलफल गर्न आज बिहिबार रमेश लेखकले कोशी प्रदेशबाट केन्द्रमा प्रतिनिधित्व गर्ने सांसदहरूलाई बोलाएका छन्।
नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले अहिले आफूहरू सरकार गिराउने र बनाउने चलखेलमा नरहेको स्पष्ट पारेका छन्। उनले जनताले आफूहरूलाई सरकारमा जान नहुने सन्देश दिएकाले त्यसै अनुसार अघि बढ्ने बताएका छन्। उनले भने, यो भरम नहोस्, हामी सरकार गिराउने चक्करमा लागेका छैनौँ, हामी जनतामा जान्छौँ। हामी यो सरकार गिराउने बनाउने चक्करमा कोही पनि लाग्दैनौँ। जनताले त्यही सन्देश दिएका छन्। साथै फरक प्रसङ्गमा उनले नेपालमा राज संस्था पुनर्स्थापना असम्भव कुरा रहेको बताई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अहिले राज संस्थाको एजेन्डा बोकेर हिँडिरहेको स्मरण गराउँदै उनले यदि त्यस्तो परिस्थिति बनेको खण्डमा सबै गणतन्त्रवादीहरू एक ठाउँमा उभिने बताउँदै राज संस्था ल्याउने कुरा हावादारी भएको टिप्पणी गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 4 किलो सुन बरामद भएको छ। फ्लाइ दुबईबाट नेपाल आएका 4 जना विदेशी नागरिक सुनसहित पक्राउ परेका हुन्। प्रहरीले उनीहरूको साथबाट 3 किलो 745 ग्राम सुन बरामद भएको विमानस्थल सुरक्षा कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिएका छन्। उनीहरू विमानस्थलको भन्सार चेक जाँचबाट पास भइसकेका थिए। सशस्त्र प्रहरी बल र कर्मचारीलाई भन्सार चेक जाँचको जिम्मा दिएको थियो, तर यति ठूलो परिणाममा बरामद सुनले भन्सारमा खटिएका सुरक्षाकर्मी र भन्सार कर्मचारीको लापरवाही पुनः एकपटक पुष्टि भएको छ। भन्सारबाट जाँच पास भइसकेका उनीहरूको गतिविधि शंकास्पद लागेपछि चेक जाँचको क्रममा नेपाल प्रहरीले टर्मिनल गेटबाटै पक्राउ गरेको हो। पक्राउ पर्नेमा 3 जना महिला र 1 जना पुरुष रहेका छन्। सुन महिलाको साथबाट बरामद भएको हो। एउटै समूहमा भएकाले अनुसन्धानको लागि पुरुषलाई समेत पक्राउ गरिएको छ। यसअघि पनि विमानस्थलको चेकिङबाट सुन बाहिरिने र बाहिरिएको सुन प्रहरीले बरामद गरेका घटना सार्वजनिक हुँदै आएका छन्। चर्चित युवा कमेडियन पवन खतिवडा म्याकुरीकी पूर्व पत्नी सुम्निमा खालिङ सडकमा अल्पत्र अवस्थामा भेटिएकी छन्। कपनको पहिलो पुल छेउमा उनलाई बेहोस भएर लडिरहेको स्थितिमा स्थानीयले देखेका थिए। सुम्निमाले नशालु पदार्थ सेवन गरेर बेहोस भएको अनुमान गरिए पनि आधिकारिक रूपमा थाहा भएको छैन। म्याकुरीसँग डिभोर्सपछि उनी काठमाडौँमा फ्ल्याट लिएर आमा र बहिनीसँग बस्दै आएकी थिइन्। यसअघि पनि उनी मदिरा सेवन गरेर सडकमा भौतारिने गरेको बुझिएको छ। घटनास्थलमा पुगेका युट्युबरहरूलाई स्थानीयले भने उहाँ बेहोस भएर लडिराख्नु भएको थियो, को हुनुहुन्छ भन्ने हामीले चिनेनौ, अर्को दिदीले म्याकुरीको श्रीमती हो भन्नुभयो। त्यसपछि मैले शर्मिला वाइबा दिदीलाई खबर गरे। विगतमा म्याकुरी र सुम्निमाको घर झगडामा शर्मिला वाइबा पनि मुछिएकी थिइन्। वाइबाकै योजनामा म्याकुरीमाथि कुटपिट समेत भएको थियो। सुम्निमा केही समय वाइबाकै घरमा बसेकी थिइन्, तर पछिल्लो समय आफू सुम्निमासँग सम्पर्कमा नरहेको वाइबाले बताएकी छन्। महिलाले बेहोस अवस्थामा लडिरहेको फोटो शर्मिला वाइबालाई फेसबुकमा पठाएकी थिइन्। उनले म्याकुरीलाई फोन गरिन्। म्याकुरी कमेडी दरबारको सुटिङमा रहेका थिए। म्याकुरीले फोन रेस्पोन्स नगरेपछि महिलाले फेरि वाइबालाई फोन गरिन्। वाइबा केही युट्युबर बटुलेर घटनास्थलमा आएकी थिइन्। महानगर प्रहरी पनि आइपुग्यो। प्रहरीले कागती पानी पिलाएर उनलाई होसमा ल्याए। होसमा आएपछि उनले आफू म्याकुरीसँग वडा कार्यालयमा कागज गरेर अलग भएको बताएकी छन्। खोटाङमा एक युवती र एक किशोर मृत भेटिएका छन्। बाराहा पोखरी गाउँपालिका 1 बाराहा पोखरी स्थित डाँडा खर्कमा युवती र किशोर मृत अवस्थामा भेटिएको वडा अध्यक्ष ढकबहादुर कार्कीले बताएका छन्। कार्कीका अनुसार डाँडा गाउँका करिब 22-23 वर्षीय सरिता विष्ट र बस्नेतको जंगलमा हत्या भएको अवस्थामा शव भेटिएको छ। सोही गाउँका अन्दाजी 19-20 वर्षका शिखर बस्नेत पनि सोही जंगलमा मृत भेटिएका छन्। युवतीको शव रहेको करिब 25 मिटर तल रुखमा झुन्डिएको अवस्थामा शिखर मृत फेला परेका हुन्। मृत भेटिएकी युवती विवाहित रहेकी छन्। उनको 2 वर्षको छोरी समेत रहेको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। मृत भेटिएका युवती र किशोर दुवैजना जंगलमा घाँस काट्न गएका थिए। घटनाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय खोटाङले जानकारी गराएको छ।
यौन दुर्व्यवहारको आरोपमा दुईजना नेपालीलाई प्रहरीले मुद्दा दायर गरेको छ। मिनेसोटा राज्यको स्टर्न्स काउन्टी कोर्टमा स्टर्न्स काउन्टी प्रहरीले मुद्दा दायर गरेको छ। 20 वर्षीय फुयाल र 19 वर्षीय तामाङमाथि प्रहरीले फेब्रुअरी 21मा मुद्दा दायर गरेको छ। अदालतबाट पक्राउ पुर्जी जारी भए पनि हाल उनीहरू मिनेसोटामा नभेटिएकाले प्रहरीले राष्ट्रव्यापी खोजी अभियान गरेको छ। फुयाल र तामाङलाई सेन्ट क्लाउड स्टेट युनिभर्सिटी मिनेसोटामा अध्ययनरत एक विद्यार्थीलाई बलात्कार गरेको अभियोग लागेको छ। उनीहरू सोही कलेजमा अध्ययन गर्दै आए पनि अगस्तदेखि डिसेम्बरसम्मको सेमेस्टरमा भर्ना लिएको, तर उनीहरू गत विन्टर ब्रेकपछि कलेजमा नआएको बुझिएको छ। यौन दुर्व्यवहारको शिकार भएकी महिलाले गरेको उजुरीको आधारमा शंकास्पद रूपमा फुयाल र तामाङलाई प्रहरीले सोधपुछ गरेको थियो। प्रहरीले आफूसँगको सुरुवाती सोधपुछमा उनीहरूले घटनामा आफूहरू संलग्नता नरहेको बयान दिए पनि अनुसन्धानको क्रममा घटना घटेको समयमा उनीहरूको त्यहाँ उपस्थितिदेखि पीडितको स्वास्थ्य परीक्षणको क्रममा DNA sample समेत म्याच भएको प्रहरीले जानकारी दिएको छ। विभिन्न जिल्लामा 4 जना मृत अवस्थामा फेला परेका छन्। काठमाडौँ, सिराहा, पर्सा र दार्चुलामा 4 जना मृत अवस्थामा भेटिएका छन्। प्रहरीका अनुसार काठमाडौँ महानगरपालिका 4 स्थित जीर्ण अवस्थामा रहेको घर छेउमा सोही महानगरपालिका 7 बस्ने ओखलढुङ्गा घर भएका 50 वर्षीय अणवीर राई मृत अवस्थामा फेला परेका छन्। त्यस्तै सिराहाको सिराहा नगरपालिका 13 फुलबरिया टोल बस्ने धर्मेन्द्र मुखियाका छोरा 5 वर्षीय देवांश मुखिया सोही ठाउँ स्थित पोखरीमा मृत भेटिएका छन्। यता पर्साको वीरगञ्ज महानगरपालिका 17 अलौ बस्ने दीपक यादवकी छोरी 3 वर्षीय रिङ्की कुमारी यादव पनि मृत अवस्थामा भेटिएकी छन्। त्यस्तै दार्चुलाको नौघाट गाउँपालिका 1 एयरकोट बस्ने 76 वर्षीय वीरभात सिंह महता पनि मृत अवस्थामा फेला परेका छन्। सबै घटनाको सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। बुधबार सम्पन्न अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको फाइनलमा म्यानमारसँग हार बेहोरेपछि कप्तान एन्जिला सुब्बाले फ्यानहरूसँग माफी मागेकी छन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै फाइनलमा फेरि चुकेकाले कप्तानको रूपमा सबै समर्थकहरूसँग माफी मागेकी हुन्। फेरि पनि हामी फाइनलमा पुग्यौं तर चुक्यौं। कप्तानको रूपमा म सबै समर्थकहरूसँग माफी माग्न चाहन्छु। मैदानमा उपस्थित 16,000 दर्शकहरू र सधैँ हामीलाई माया गर्ने करोडौं समर्थकहरू, हामी तपाईले अपेक्षा गरेको र चाहेको नतिजा दिन सकेनौं। उनले म्यानमारसँगको फाइनलमा आफ्नै गल्तीको कारण पहिलो गोल बेहोरेको बताइन्। म्यानमार हामीभन्दा धेरै बलियो टोली रहेको थियो। पहिलो हाफ राम्रो खेलेका थियौं, तर दोस्रो हाफमा मेरो पहिलो गोलको गल्तीको कारण गोल खान पुग्यौं। त्यसैगरी उनले आगामी दिनमा पनि समर्थकहरूबाट यस्तै माया, साथ र समर्थनको आवश्यकता रहेको बताइन्। उनले यस प्रतियोगिता आयोजना गरी खेलाडीहरूलाई अवसर दिएकोमा अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारी तथा सम्पूर्ण विभाग र टिम स्टाफलाई धन्यवाद दिएकी छन्। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा लागेको महाकुम्भ मेलामा 66 करोड भन्दा बढी व्यक्तिले गंगा नदीमा स्नान गरेको बताइएको छ। महाशिवरात्रिको दिनदेखि महाकुम्भ औपचारिक रूपमा समापन भएको घोषणा गरिएको छ। यद्यपि मेला स्थल खाली हुन भने एक हप्ता भन्दा बढी समय लाग्नेछ। महाकुम्भ मेला गत पुस 29 13 जनवरीदेखि सुरु भएको थियो। 45 दिनको अवधिमा 66 करोड 11 लाख भन्दा बढीले गंगामा स्नान गरेको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले जानकारी गराएका छन्। उनले विश्व इतिहासमा यो अद्भुत भएको उल्लेख गरेका छन्। महाशिवरात्रिको अन्तिम दिन शिवरात्रिको दिन मात्रै करिब 1.5 करोडले गंगामा स्नान गरेका थिए। शिवरात्रिको दिन भारतीय वायु सेनाले श्रद्धालुहरूमाथि पुष्पवृष्टि गर्दै एयर शो प्रदर्शन गरेको थियो। हमासले इजरायललाई थप 4 जना बन्धकको शव हस्तान्तरण गरेको छ। बिहिबार हमासले रेड क्रस मार्फत इजरायललाई हस्तान्तरण गरेको हो। यो पटक हमासले हस्तान्तरण गरेको चारै शव पुरुषको रहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। शव इजरायल पुर्याइएको र फरेन्सिक चेक जाँच गरिएको छ। हमासले यसअघि 4 जनाको शव हस्तान्तरण गरेको थियो। त्यतिबेला परीक्षण गर्दा 4 मध्ये एउटा शव पहिचान नखुलेको व्यक्तिको रहेको र बन्धकको नरहेको पाइएको थियो। इजरायलको दबावपछि हमासले गत शुक्रबार बन्धकको शव हस्तान्तरण गरेको थियो। हमासले युद्धविराम सम्झौता कार्यान्वयन नगरेको भन्दै इजरायलले गत साता बन्धकको बदलामा कैदीहरू छाडेन। अघिल्लो साता हमासले 6 जना बन्धक रिहा गरेको थियो। त्यसको बदलामा इजरायलले 602 जना प्यालेस्टाइनी कैदी छाड्ने भनिएको थियो। तर पटक पटक युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाएर इजरायलले त्यस दिन पनि बन्दी रिहा गरेको थिएन। आज बिहिबार भने इजरायलले 620 जना कैदी छाडेको छ। तीमध्ये 151 जना आजीवन कैद सजाय तोकिएका व्यक्तिहरू रहेको बुझिएको छ। सुडानको राजधानी खार्तुम नजिकै ओमदुर्मानमा एउटा सैन्य विमान दुर्घटनामा परेको छ। दुर्घटनामा 46 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। दुर्घटनामा 10 जना घाइते भएका छन्। वादी सेइदना सैनिक विमानस्थलबाट उडेको उक्त विमान प्राविधिक गडबडीको कारण दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ, तर दुर्घटनाको यकिन कारण भने खुल्न सकेको छैन। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।